शिशिर भण्डारीजीले चाहिँ मैले जिम्मा ल्यायो भनेर भिडियो हालिराख्नु भएको छ, यो के साँचो हो?
फेरि तपाईँले अगाडि तपाईँको भिडियोमा के भन्नुभएको थियो भने शिशिर भण्डारीले चाहिँ हेल्प गर्छु भन्दाखेरि आउनु भएन भन्नुभयो तपाईँले एउटा इन्टरभ्यूमा, होइन?
10 मिनट दिएको लाइभले रेस्क्यु हुन्छ कि हुँदैन, के अरे हामी उद्धार गर्छौँ भन्ने एम्बेसीको क्राइटेरियाले एम्बेसी आएन, अनि सरकारको क्राइटेरिया सायद सरकारले सुनेन होइन। तपाईँलाई चाहिँ मानहानि भयो अरे होइन, तपाईँको मानहानि भएको गर्नुभएको फिलिपलाई गर्नुभएको कामहरू देखाउनुहोस्। झन् एकचोटि फोन गर्नुभएको थियो सिर्फ मानहानिको लागि। यहीँ आएर सोध्न सक्नुहुन्छ, यहाँ शिशिर भण्डारी एकजना आउनु भएको छैन, हामीले 5जनाले रेस्क्यु गरेर।
लागेछ भने रोगै लागोस्, ठिकै छ, तर मेरो म त्यस्तो भयो कि त्यो मान्छेले नै त्यहाँ मर्नसँग डर हुँदो रहेनछ क्या।
मरौला।
अनि त्यस्तो भन्दा पनि हामीले चाहिँ मैले चिनेको दिदीबाट मागेँ बिहान 20,000 होइन, हामीलाई मलाई 12,000 चाहिँ त्यो एनआरएलमा स्याम्पल पठाउँदाखेरि चाहिएको थियो। अनि
हामीले कुनै पनि तरिकाले हाइलाइट हुन खोजेको होइन।
होइन उसलाई वाइफको एकदम धेरै याद आउँछ, अनि उसले चाहिँ मलाई नै वाइफ भन्छ क्या, because care गरेको कारणले होइन।
सम्पूर्ण समादरणीय दर्शक श्रोता, देश विदेशमा रहनुहुने सम्पूर्णलाई हाम्रो एकदमै बिन्ती छ, हामीले कुनै पनि तरिकाले हाइलाइट हुन खोजेको होइन। हाइलाइट हुने विषयहरू अरू धेरै सब्जेक्टहरू पनि थिए, मिडियामै काम गरेको हिसाबले धेरैलाई उद्धार गरिएको छ। यही नर्विक हस्पिटलमा आजभन्दा 1-2 महिना अगाडि एकजना बेवारिसी अवस्थामा पर्नुभएका व्यक्तिलाई यहीँनिर नर्विक हस्पिटलले लगभग 3 लाख 3.5 लाख बराबरको पुरै सहुलियत गरिदिनु भयो र त्यसको चाहिँ नि त्यो घटनालाई पनि मैले प्रत्यक्ष म आफैले ल्याएर हेरेको थिएँ। त्यसपछि अरू धेरै घटनाहरू छन्, ती उदाहरणहरू हुन्। त्यस कारणले
जस्तै यो खर्चहरूको कुरा अब कसरी म्यानेज गर्दा अब ट्रिटमेन्टमा के छ?
त्यही त टिम भन्ने
हामी टिम बनाएको छौँ र हामीले टिमको सबैको नम्बरहरू पनि हामीले एक्सपोज गरेका छौँ र हामीले के गरेका छौँ भने त्यो विषयमा मैले स्पष्ट पारिदिन्छु। त्यो विषयमा यहाँहरूले त्यहाँ सम्पर्क गरेर जति अर्थ सङ्कलन हुन्छ त्यो हाम्रो एउटा फन्ड जस्तो बस्छ र हामीले यसको जिम्मेवारी सबै पैसाको भनौँ न आउने पैसाको चाहिँ रकमको चाहिँ व्यवस्थापन चाहिँ क्रिस्टिना बहिनीलाई नै जिम्मा दिएका छौँ, उहाँले नै गर्ने र बिल रेकर्डहरू पनि राख्ने र त्यो कति खर्च भयो, कति बच्यो, कति आयो, कहाँबाट आयो, त्यो एक सुकाको पनि तलमाथि नगर्ने गरी संस्थाले पनि सहयोग गर्न सक्यो, व्यक्तिले पनि सहयोग गर्न सक्यो, होइन?
आउनु सक्नुहुन्छ। देखाउनु।
हरेक रूपले मन भएको मान्छे हामीले थोपा थोपा मिलाएर समुद्र बनाएर हाम्रो चाहना यति हो, उहाँलाई हामीले बचाउन सक्दैनौँ, उद्धार पनि गरेको होइन, यो भ्रममा नपर्नु होला, हामीले उद्धार गरेको होइन, हामीले प्रयास गरेको उद्धार गर्ने।
नरबीमा उपचार हुने कतिको सम्भावना के भनेको डाक्टरबाट केही थाहा भयो?
डक्टरले चाहिँ के हो भनेदेखि अहिले ठ्याक्कै भन्न सक्ने स्थिति चाहिँ छैन।
क्रिटिकल छ।
अहिले एकदम उहाँको अवस्था नै अब लिभर सम्बन्धीको प्रब्लम छ होइन, हेपाटाइटिस छ होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई के हुन्छ भन्ने कुरा फ्याक्ट डक्टरले चाहिँ त्यसरी दिनुभएको छैन। उपचारको क्रममा छ। अब केही समयपछि डक्टरसँग फेरि हामी भेट्छौँ, परामर्श दिन्छौँ। हिजो बेलुका हामी भेटेर कुरा गर्दाखेरि चाहिँ अहिले उपचारकै क्रममा छ,
अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ? आइसियुमा हुनुहुन्छ भन्ने सुनेको छु मैले।
हो आइसियुमै हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ। उहाँको अहिले चाहिँ हिजोसम्म त उहाँले केही पनि खानु भएको थिएन। मखमली दिदीले जाउलो नुन मिलाएर जाउलो खुवाइदिनु भयो।
जाउलो जाउलो
त्यो मलाई त अब सबै कुरा थाहा थिएन। डक्टरले के भन्नु, सर तपाईँले खुल्ला हातले नछुनुहोस् है भन्नुभएको थियो, मैले हातले मालिस गरिदिइरहेको थिएँ।
हामी चाहिँ
त्यहाँनिर के आयो भने मैले साँच्चै मेरो मनले भन्छु, लागेछ भने रोगै लागोस्, ठिकै छ, तर मेरो म त्यस्तो भयो कि त्यो मान्छेले नै त्यहाँ मर्नसँग डर हुँदो रहेनछ क्या, त्यहाँ सर्लासँग डर हुँदो रहेछ क्या।
मरौला।
त्यो अवस्थामा हामी दुईजनाले त्यही कुरा गरिरहेको थियौँ, दिदी।
मखमली दिदीलाई पनि केही बोल्न दिनुहोस् न। उहाँले चाहिँ अब स्वास्थ्य खर्च चाहिँ जति पर्छ म बेहोर्छु भनेर पनि भन्नुभएको छ अरू भिडियोहरूमा पनि। के भन्नुहुन्छ दिदी तपाईँ चाहिँ?
मुखमली दिदी।
हो, मैले भनेर यदि कोही पनि भएन भने म अगाडि बढ्छु। मैले जतिसम्म गर्न सक्छु म त्यो गर्छु, किनभने एउटा धर्मै हो, सेवा नै धर्म। कोही कसैको मेरो अलिक सानो सहयोगले चाहिँ अलि केही समय बाँच्यो भने होइन राम्रो हुन्छ। के अरे अचानक बिना उपचार बिना मर्नुभन्दा बरु उपचार गरेरै मरेकै राम्रो भनेर चाहिँ मैले गरेको हो।
उपचार गरेरै मरेर
तर म चाहिँ यति मात्र भन्छु कि मिडिया, सङ्घ संस्था, सरकारसम्म चाहिँ म यति भन्छु, कुरा होइन काम गरेर देखाउनुहोस्, नर्विक हस्पिटलमा आउनुहोस्।
काम नर्विक हस्पिटल आउनु।
र एमबिसीको सम्बन्धित मान्छे थोरै कुराको जोडेँ, एमबिसीको सम्बद्ध मान्छे यहाँनिर बिहान आउनु भएको थियो अरे, तर मैले भन्दैछु है।
ओके, के भन्नुभएको थियो अरे?
र त्यसपछि मलाई फोन गयो, यहाँबाट एकजना सरले चाहिँ फोन गर्नुभयो, सरले चाहिँ सम्बन्धित मान्छे आएको थियो भन्नुभयो, तर उहाँ हामीसँग प्रत्यक्ष हुनु भएन। अहिले मैले उहाँहरूलाई सम्पर्कमा आउनुहोस् भनेको छु। अब अर्को कुरा मैले अघि क्वेसन सुनेको थिएँ, क्रिस्टिना बहिनीलाई सोधेको क्वेसन, तपाईँहरूले एमबिसीलाई कल गर्नु भएन भनेको हामी फिलिप्सको छोरा होइन, दाई होइन, भाइ होइन, बस हामी मानवीय नाताले सहयोग गरेको।
हामी
त्यस कारणले एमबिसीले हामीले यसरी ल्याएर जब फ्ल्यास आउट मिडियामा आइसकेपछि त उहाँहरूले ए त्यहाँ रहेछ है, भनेर चाहिँ उहाँहरूले खोज, हामीलाई कहाँ के छ भनेर हामीसँग जानकारी लिने हो कि हामीले खोज्दै दौडिने हो? तर खोजेका छौँ है, नखोजे होइन। फेरि हामीले अहिले खोज्नु परिरहेछ, अहिले पनि।
तर उहाँलाई जानकारी नभएको पनि हुनसक्छ नि त कति
अब
होइन, जानकारी भइसकेको छ।
कुराहरू त्योभन्दा अगाडि
त्यो कुरा पनि राम्रो कुरा गर्नुभयो, त्यो पनि राम्रो कुरा गर्नुभयो। हिजै मात्र मैले सम्बन्धित निकायसम्म पुग्ने संयन्त्रलाई जानकारी दिइसकेको छु, प्रशासनलाई जानकारी दिइसकेको छु, एमबीसम्म सम्पर्क गरौँ र हामीसँग चाहिँ सम्पर्कमा ल्याउँ भनिसकेको छु। आजसम्म अहिलेसम्म भेट भएको छैन, तर अब आउँदै हुनुहुन्छ अरे, यो कुरा चाहिँ जानकारी आएको छ, हामी भेट्दैछौँ।
रेको कुरा भयो।
अब त्यो पनि अब फेरि मैले अहिले क्यान्सल भयो भन्ने कुरा छ, फेरि अहिले भेटाउने र सम्पर्कमा हुने भन्ने कुरा भइरहेछ। अहिले पछिल्लो अपडेट त्यही हो।
ओके, उहाँ चाहिँ कति बसाइ चाहिँ नेपालमा कति बस्नु भएको रहेछ भन्ने वस्तु चाहिँ के थाहा छ विगतको?
अब त्यो विषयमा चाहिँ, त्यो हिस्ट्रीको बारेमा चाहिँ अहिले भर्खरै मैले यो पासपोर्टको पनि कुरा गरेँ। पासपोर्टको विषयमा चर्चा परिचर्चा भएको थियो। हिजो चाहिँ हस्पिटलमा, वीर हस्पिटलमा त्यहाँबाट केएमसी लाने बेलामा चाहिँ एकजना प्रहरी जवानले मलाई सर मसँग छ पासपोर्ट भन्नुभएको थियो र त्यसपछि मैले त्यो पासपोर्ट तपाईँसँगै राख्नुहोस्, हामी व्यक्ति हो होइन, र प्रशासनले राखिसकेपछि त्यो चाहिँ होइन, त्यो प्रशासनसँग सम्बन्धित पनि हुन्छ, त्यस कारणले तपाईँसँगै राख्नुहोस् भनेको थिएँ। उहाँको हिस्ट्रीको बारेमा जानकारी लिन अब केही समयपछि हामी फेरि भेट, त्यो पासपोर्ट पनि हेर्दैछौँ राम्रोसँग स्पष्टसँग। अहिले नर्विक हस्पिटलमा पासपोर्ट आइसकेको छ, एकाउन्टमा छ, त्यो चाहिँ हामीले एक्सपोज गर्छौँ। हामी सबै मिडियाकर्मी साथीहरूले पनि त्यो प्राप्त गर्न सकिन्छ। सम्भव भएसम्म उहाँको स्वास्थ्य स्थितिको बारेमा पनि हामीले सकभर भिडियो नसके पिक्चर पनि हामीले उपलब्ध गराउने प्रयास गर्नेछौँ। समादरणीय सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ यो जानकारी।
दिपकजी अब के भन्नुहुन्छ?
सबैलाई सर्वप्रथम त नमस्ते, म दिपक डोटेल। म क्रिस्टिनासँग धेरै लामो सहयात्रापछि बिचमा आइरहेको थिएँ। हामी चाहिँ बाटोमा जो बेवारिसे अवस्थामा चाहिँ जुन आमा बुवा बालबच्चाहरू हामी चाहिँ उठाउने सिलसिलामा चाहिँ, त्यही सिलसिलामा चाहिँ हामी भेट भएको थियौँ। त्यही सिलसिलामा हामीले धेरै ठुलो त नभनौँ होइन, सानसानो बाटोमा रहेको आमाहरूलाई बाबुहरूलाई होइन हामी हस्पिटल पनि लग्यौँ। हामी त्यही वीर हस्पिटल लान्थ्यौँ, हामी प्राइभेट हस्पिटल लानुपर्ने कन्डिसन सक्ने कन्डिसन हामीसँग थिएन। तर त्यहाँ अलिकति केयर नगरिदिने होइन, बेवारिसे भन्ने बित्तिकै चाहिँ केही छैन यसको होइन, यो चाहिँ के भन्दा केही पनि नभए मऱ्यो भए जस्तो हुने कन्डिसन आउँथ्यो होइन। हामी आफूलाई रुन मन लाग्थ्यो क्या होइन। हामी अब रातभरि रातभरि पनि बस्यौँ होइन, रातभरि पनि के भन्दाखेरि के पानी परेको छ भने पनि ठाउँमा पनि हामी के भन्दा ब्ल्याङ्केट गएर पनि बाँड्यौँ। सबैजना साथीहरूसँग 5-10 रुपियाँ 20-25 रुपियाँ कति सहयोग गर्न सक्नुहुन्छ उहाँहरूसँग त्यसरी उठाएर पनि हामीले ब्ल्याङ्केट पनि वितरण गऱ्यौँ आमाहरूलाई। तर वीर हस्पिटलमा जुन कन्डिसनमा तपाईँहरूले देख्नुभयो होइन, अब एकदमै त्यो के भन्छ, अब साथीहरूले पनि भनिसक्नुभयो, एकदमै त्यो पैसा नभइसकेपछि त के भन्दाखेरि एकदम मर्ने जस्तो के। म यति भन्न चाहन्छु कि होइन, उहाँ त नेपाल यत्रो धेरै धेरै ठुल्ठुलो देशहरू छ होइन, ठुल्ठुलो देशहरू छ, तर पनि उहाँले नेपालै भनेर रोजेर आउनुभयो कि होइन। नेपाल भनेर रोजेर आइसकेपछि उहाँ ओभर स्टे बस्नुभयो यहाँ होइन। ओभर स्टे बसिसकेपछि त एउटा होला नि त, त्यसको एउटा प्रोसेस होला, कानुन होला, सबै आफ्नो ठाउँमा छ नि त। तर उहाँलाई चाहिँ उपचारै नभएर चाहिँ मर्नुसँगको सल्लाहकार भइसकेपछि त एमबिसीले पनि केही कन्डिसन नगरेको होइन, कसैले हेल्प नगरेको। अब यहाँ त अब तपाईँहरूले अहिले नै भनिसक्नुभयो होइन, अब अरू मिडियाकर्मीहरूले चाहिँ यस्तो भन्नुभयो अरे त गर्नुभयो अरे भनेर म नाम भन्दिनँ, तपाईँलाई एक्ज्याक्ट थाहा भइसक्यो होइन। तर यो फोटो राखेर खिचेर होइन, उहाँको सम्पूर्ण जिम्मेवारी चाहिँ मैले लिन्छु होइन, मैले गरिरहेको छु उपचार भनेर चाहिँ यो वाहियात चाहिँ नगर्नु होला होइन। मैले यो भ्युवर्स बढाउनको लागि होइन, त्यो के भन्छ मान्छेलाई चाहिँ त्यो अर्कै माहौल बनाउनको लागि प्लिज यो नगरिदिनुहोस्। यथार्थ के हो, हामी हिजो राति यहाँ 2 बजीसम्म यहाँ छौँ, सुत्न पाएको छैन, बिहान 7 बजी हामी यहाँ आइपुगेका छौँ होइन, दिनभरि हामी हस्पिटलमा छौँ। मान्छे छुनलाई के भन्दाखेरि लाज मान्ने के डराइरहेको कन्डिसन छ, उसको ब्लडबाट के भन्दाखेरि रोग सर्छ होइन। तर हामीलाई त्यो कन्डिसन छैन कि हामी मरे पनि एक बारको जोनी हो। मर्दाखेरि यदि विदेशी नागरिक पनि नेपाल आएर सबैभन्दा नेपाल राम्रो लागेर उहाँ नेपाल आउनुभयो होइन, ओभर स्टे गर्नुभयो, नेपाल मन परेर गर्नुभयो अथवा के भएर मन बस्नुभयो नेपाल, तर नछुने कन्डिसनमा पनि हामी एउटा 5 जनाको एउटा ग्रुप मिलाएर हामी उहाँलाई चाहिँ हामी आफू बन्दगी बसे पनि हिजो यहीँ नर्विक हस्पिटलमा पनि हामीलाई आछु आछु बनाइदिनु भयो होइन, तपाईँहरू कसरी उपचार गर्छ त भन्नुभयो होइन, यति यति हजार चाहिँ तपाईँले डिपोजिट गर्नुपर्छ, यति लाख चाहिँ डिपोजिट गर्नुपर्छ भन्नुभयो कि होइन। हामीसँग साथमा पैसा छैन होइन, हामीसँग पैसा छैन।
के गर्नुभयो? डिपोजिट गर्नुभयो कि के छ?
त्यही दिउँसो उठेको पैसा 20,000 पैसा थियो होइन, थोरै पैसा केएमसी हस्पिटलमा खर्च भयो, त्यही थोरै उठेको पैसा चाहिँ हामीले 20,000 रुपियाँ चाहिँ हामीले डिपोजिट हाल्यौँ। हामीले उहाँलाई रिक्वेस्ट पनि गऱ्यौँ।
जुन यो बेलायती नागरिकको जुन यो अहिले आइरहेछ नि विषयवस्तु होइन, उहाँको बारेमा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
कसरी जोडिनु अलि चिच्याएर सोध्नु।
फेसबुकबाट थाहा भएको 8 बजे राति, अस्तिको दिन 8 बजे राति चाहिँ फेसबुक खाना खाइसके पछाडि स्टोरी लेख्दै थिएँ, अनि त्यस पछाडि फेसबुक खोलिरहेको थिएँ, अनि फेसबुकबाट थाहा भएको बेलायती नागरिक चाहिँ बेवारिसे छ भनेर। अनि कहिले पोस्ट भएको रहेछ भन्दाखेरि चाहिँ 22 मिनट अगाडि मात्रै पोस्ट भएको रहेछ क्या। अनि म चाहिँ तत्कालै उता गएको थिएँ कि वीर हस्पिटल।
उहाँको अवस्था चाहिँ कस्तो थियो त्यति बेला तपाईँ जाँदाखेरि?
त्यति बेला के अरे स्टार न्युजको रबिन सर आउनुभएको थियो, उहाँको क्यामराम्यान पनि हुनुहुन्थ्यो होइन। अनि गोपी दाहाल दाई आउनुभएको थियो। अनि त्यस पछाडि उहाँको अवस्था चाहिँ केही गरेको थिएन, मतलब इमर्जेन्सी वार्डबाट उता general male section ward second फ्लोरमा चाहिँ सारिएको थियो होइन। तर पनि केही उहाँको घाउ थियो, कति धेरै पछाडि घाउ थियो, अगाडि घाउ थियो, कुनैमा पनि ड्रेसिङ पनि गरेको थिएन क्या। अनि नर्सहरूले खोप्ने नसा पनि भेटिरहेको थिएन, अनि अब औषधिहरू पनि चढाएको थिएन, त्यस्तै थियो केयरलेस।
त्यहाँ क्रियाकलाप चाहिँ कस्तो थियो त्यहाँनिर नर्सहरूले गर्ने व्यवहारहरू के?
हजुर, अब नर्सहरूले गर्ने व्यवहार त अब उहाँलाई नै गरौँ भन्ने कोही छैन भनेदेखि त गर्ने कुरा पनि आउँदैन होइन। अनि अब नर्सहरू खोज्दै हुनुहुन्थ्यो, भेन अब सुकेको, छालै सुकिसकेको, नसाै सुकिसकेको थियो, डक्टरहरू आउनु भएको थिएन, त्यही थियो।
उहाँले खानेकुराहरू केही खानु भएको थियो कि थिएन होइन?
उहाँले के खानु भएको थिएन
कति दिनदेखि भोकै हुनुहुन्थ्यो?
त्यस्तो त थाहा भएन, तर अगाडि चाहिँ उसले त्यस पछाडि म गइसके पछाडि रबिन सरहरू आउनुभएको थियो होइन। रबिन सरहरूले चाहिँ जुस अनि बिस्कुट्सहरू लिएर आइदिनु भएको थियो होइन।
अनि शिशिर भण्डारीजीले चाहिँ मैले जिम्मा ल्याए हो भनेर भिडियो हालिराख्नु भएको छ, यो के साँचो हो?
हजुर, फेरि तपाईँले अगाडि तपाईँको भिडियोमा के भन्नुभएको थियो भने शिशिर भण्डारीले चाहिँ हेल्प गर्छु भन्दाखेरि आउनु भएन भन्नुभयो तपाईँले एउटा इन्टरभ्यूमा होइन।
के लाग्छ?
तर फेरि भर्खर शिशिर भण्डारीले चाहिँ मैले गरेको यो फेक न्युज फैलिरहेछ भनेर भनिराख्नु भएको थियो, यो खास कुरो के हो?
अब त्यो त तपाईँहरू आउनु भइहाल्यो होइन।
हजुर
अब तपाईँहरू नर्विकलाई पनि सोध्न सक्नुहुन्छ, यो नर्विकभित्र एमआइसियुमा फिलिप्सको बेडमा मभन्दा बाहेक कसैलाई बस्नै दिएको छैन होइन।
हजुर
अहिलेसम्म जति गरेँ अनि एनजीहरू किन्नु पर्यो, ब्लड स्याम्पलहरू चेक गर्न सक्नुहुन्छ, अनि यहीँ आएर सोध्न सक्नुहुन्छ। यहाँ शिशिर भण्डारी एकजना आउनु भएको छैन, हामीले 5जनाले रेस्क्यु गरेर उता केएमसी पुर्याएर त्यस पछाडि यहाँ ल्याइराख्दाखेरिसम्म पनि शिशिर भण्डारी एकचोटि नै आउनु भएको थिएन है।
तर उहाँले त भिडियो हाल्नु भएको छ,
यहाँ भिडियो हाल्नु भएको छ है।
उहाँ आफै आएर छोडेर पनि जानुभएको छ।
यहाँ सुन्नु, कुरा के क्लियर गरौँ भने सिनामङ्गलमा होइन, भिडियो खिचेको 10 बजे वीर हस्पिटलको सयामा है।
हजुर हजुर
अनि त्योभन्दा अगाडि 7 बजेको पोस्टमै मैले के देखेको थिएँ भने समाजसेवी शिशिर भण्डारीले चाहिँ बेलायती ब्रिटिस नागरिकको जिम्मा लिइसकेको छ, उहाँलाई चाहिँ निको पारेर ब्रिटेन पठाउन चाहनुहुन्छ र अनि
शिशिर भण्डारीले चाहिँ म निको पारेर नै पठाउँछु भनेर न्युज आएको थियो।
पठाउँछु भन्दै हुनुहुन्थ्यो होइन। एक त यो जानकारी भएको कुरै होला शिशिर सरलाई होइन, हेपाटाइटिस सी चाहिँ कहिले निको नहुने रोग हो रे होइन, लिभर खराब भइसकेको छ, अब कसरी निको पार्नुहुन्छ त? यो साइन्सको टेक्नोलोजीभन्दा बाहिर गएर निको पार्नुहुन्छ भने मलाई केही भन्नु छैन होइन। म चाहिँ निको पार्न सक्दिनँ, जति बेलासम्म बाँच्नुहुन्छ, हामीलाई जति बेलासम्म फन्ड जुट्छ, जति बेलासम्म सहयोग गर्छ, म त त्यति बेलासम्म पालिदिन्छु यहाँ होइन, बचाइदिन्छु।
हजुर, एकजना तपाईँको त्यो कमला दिदी भन्ने पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ सबै खर्च उठाउँछु भन्नुभएको छ।
अनि त्यस पछाडि मखमली दिदी, अनि त्यस पछाडि होइन उहाँले चाहिँ लाइट नेपालसँगै आउनुभएको थियो
हजुर, मखमली दिदी, सरी।
कस्तो हात लाग्यो तिमीलाई?
होइन। अनि पनि तपाईँ नआत्तिनुहोस्, जति लागेको खर्च हामी बेहोरौँला भनेर पनि पर्सनली रूपमा इन्करेज गर्नुभएको थियो क्या।
के भाइ, के हात लाग्यो?
हजुर, मखमली दिदी चाहिँ खास तपाईँले कसरी भेट्नुभयो?
अनि हामी आयौँ।
कुन संस्थामा आबद्ध हुनुहुन्छ उहाँ?
त्यही होइन, म चाहिँ होइन संस्थामा केही छैन, मेरो पनि संस्था छैन, उहाँको पनि संस्था छैन। सायद संस्था भएको भए मैले उद्धार पनि गर्थेन होला, किनकि मेरो एउटा क्राइटेरिया पुगेन भने पनि म त रिजेक्ट गरिहाल्थेँ, किनकि होइन एम्बेसीमा पनि लिगल मान्छे ऊ बेवारिसे भयो भने मात्रै के अरे हामी उद्धार गर्छौँ भन्ने एम्बेसीको क्राइटेरियाले एम्बेसी आएन, अनि सरकारको क्राइटेरिया सायद सरकारले सुनेन होइन। त्यस पछाडि यतापट्टि आएर संस्थाहरूको क्राइटेरिया सायद संस्थाको क्राइटेरियाभित्र परेन होइन। मेरो त क्राइटेरियै थिएन, मैले त उद्धार गरेँ।
डक्टरले के भनेको छ, कस्तो अवस्था छ उहाँको होइन? अब समय दिएको तोकिएको छ कि उहाँको के छ?
उहाँलाई कुनै पनि समय तोकिएको छैन। डक्टरको अनुसार चाहिँ उहाँले निको नहुने क्रोनिकल डिजिज लागेको छ, त्यो भनेको लिभर क्यान्सर भइसकेको छ होइन। अनि उहाँ चाहिँ हेभी ड्रग युजर पनि हुनुहुँदो रहेछ। त्यस पछाडि त्यही हेपाटाइटिस सी, मेन चाहिँ हेपाटाइटिस सी HIV positive देखेको छ होइन। अरू त्यस्तो चाहिँ थाहा छैन। अनि निमोनियाहरू हुने चान्सेसहरू धेरै छ। अहिले चाहिँ एमआइसियुमा छ, अनि नर्मल बेड एक्सपेन्सेस नै 10,000 लाग्छ। त्यस पछाडि अर्को हस्पिटलाइज सर्भिसहरू नै 16,000भन्दा बढी छ। अनि त्यस्तै छ।
अहिलेसम्म सहयोगको लागि कतिवटा फोन आयो या फिर कति सहयोग जुटेको छ, केही छ त्यसमा?
फोनहरू आयो धेरै होइन, सहयोग पनि जुटेको छ। तर पनि त्यस्तो भन्दा पनि हामीले चाहिँ मैले चिनेको दिदीबाट मागेँ बिहान 20,000 होइन, हामीलाई मलाई 12,000 चाहिँ त्यो एनआरएलमा स्याम्पल पठाउँदाखेरि चाहिएको थियो। अनि मखली दिदीले हाल्नु भएको छ 11,000 जति, अस्ति त्यहाँ आएर पनि डोनेसन दिनुभएको थियो। अनि लायन्स क्लबको अनुसार है, लायन्स क्लब आउनुभन्दा अगाडि चाहिँ जस्मिन दिदीहरू आउनुभन्दा अगाडि चाहिँ शिशिर भण्डारी हुनुहुन्छ नि, जो चाहिँ गर्नुभयो। अनि उहाँलाई पनि पैसा आएको छ अरे यही फिलिप्सकै बारेमा, अनि आएर यहाँ दिनु भन्ने अनुरोध चाहिँ गरेँ।
तपाईँलाई यो कुरा चाहिँ कसले भन्नुभयो? शिशिर दाईलाई चाहिँ सहयोग आएको छ।
सहयोग आएको छ भनेर कहाँबाट?
जस्मिन दिदीले भन्नुभएको होइन, हेर्ने एभिडेन्स त्यहीँ हुनुहुन्छ जस्मिन दिदीले भनेर हामी चाहिँ उसको लागि गर्छौँ भनेर चाहिँ धादिङको मान्छेले उसलाई
कुन आधारमा चाहिँ उहाँले भन्नुभयो? फोनमा भएको हो कि
एभिडेन्स
फोनमा होइन, उहाँले देख्नै भएको अनि भनेर होइन रेस्पोन्सिबिलिटी लिन्छौँ भनेर भनिराख्दाखेरि अब तपाईँले चाहिँ मिडिया मात्रै होइन लाइभ दिएर मात्रै चाहिँ समाजसेवा कि पत्रकारिता भन्ने क्वेसन छ।
कमेन्टहरू देख्नु?
अर्को कुरा भनेको साँच्चै सामाजिक उद्धार गर्नु पर्थ्यो भने किन फिलिपको चाहिँ ऊ चेन्ज भएन? मलाई गरेकोमा कुनै पनि प्राउड फिल छ होइन, अब मैले गरेँ तर पनि मलाई कुनै पनि क्रेडिट लिनु छैन क्या, मलाई कसैलाई ढाल्नु पनि छैन, नराम्रो अरूलाई नराम्रो भनेर आउनु पनि छैन। यदि मिडियामा आएर कोही मान्छे नेता कार्यकर्ता इभन जेनरल पब्लिक होइन, मिडियाकर्मी किन नहोस् या चलचित्रकर्मी नै किन नहोस्, आएर यदि ऊ पब्लिकली मिडियामा आएर म गर्छु भन्छ भने उसले पुरा गर्नुपर्छ होइन। नभए त मैले पर्सनली रूपमा मेरो साथीलाई मैले पुरा गरेँ भन्छु भन्नु त कुनै पनि ठुलो कुरै भएन नि त। ल त्यस पछाडि उसलाई फन्डिङ आउन सक्छ। अनि 10 मिनट दिएको लाइभले रेस्क्यु हुन्छ कि हुँदैन? त्यस पछाडि रेस्क्यु भइसके पछाडि उहाँले लिएको रेस्पोन्सिबिलिटीलाई निभाउनुको लागि चाहिँ शिशिर भण्डारी यहाँ आउनु पर्थ्यो कि पर्थेन?
जस्तो उहाँले हिजो बेलुका भिडियो निर्माण गर्नुभएको छ, यहाँ चाहिँ जस्तो मिडियाले गलत भ्रम पनि फैलाएको हो, शिशिर भण्डारीले चाहिँ सहयोग जुटाइरहँदाखेरि यसलाई नकारात्मक रूपमा प्रचार गरेको हो, म आफ्नो तरिकाले गएको पनि छु, सहयोग पनि गरिरहेको छु भन्ने कुरा उहाँले दिनुभएको छ। त्यो हेर्नुभयो होला नि त त्यो भिडियो।
तपाईँहरू आर्थिक, मैले हेरेँ, तपाईँहरू आर्थिक सहयोग जुटाउनु र होइन यो बच्चा पायो अनि त्यस पछाडि चाहिँ होइन यो अलि धेरै पैसा भइसके पछाडि चाहिँ यसलाई पढाउँला भन्नुभन्दा पनि जति छ त्यतिले पढाउँदै जाने, नभए काम गर्ने हो, त्यसो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
तपाईँलाई कल गर्नुभयो कि भएन शिशिर दाईले?
शिशिर दाइले मानहानीको भयो मेरो भन्दै कल गर्नुभएको थियो होइन। मैले चाहिँ मिडियामा उहाँलाई गाली गलोज गरेँ, उहाँकै नाम लिएँ भनेर गलत गर्नुभएको थियो। मैले उहाँको नाम लिएको भनेको पोस्टमा, उहाँकै पोस्टमा होइन, शिशिर भण्डारीले ब्रिटेन पठाइदिने रे, निको पारेर पठाइदिने रे भनेर हेडलाइन सहित तपाईँहरूले पढ्नुभएको होला सायद, सहित न्युज आएको थियो। मलाई त सिर्फ फिलिपलाई गुड बाई भन्नु थियो क्या, रेस्क्यु गरेर
तपाईँले चाहिँ के भन्नुभयो शिशिर भण्डारीजीलाई फोनमा?
ल आउनुहोस् होइन, तपाईँलाई चाहिँ मानहानि भयो अरे होइन, तपाईँको मानहानि भएको गर्नुभएको फिलिपलाई गर्नुभएको कामहरू देखाउनुहोस्, त्यस पछाडि बढेको मान अनि त्यस पछाडि भएको हानिलाई हामी सपार्दै होइन, मिडियाबाट जुन मैले अफवाह भने अफवाह भयो भने ल म माफी माग्छु होइन, तर पनि देखाउनु त पर्यो नि। गएर एकचोटि मुछार्दैमा हुने केही होइन क्या।
उहाँ हस्पिटलमा आउनु भएको छैन भनेपछि अहिले।
उहाँ नर्विकमा हामीले ल्याएको हिजो नै हो, लगभग 6-7 बजीतिर आइपुगेको थियौँ। उहाँ नर्विकमा अहिलेसम्म भइसक्यो, उहाँ एकचोटि पनि आउनु भएको छैन। एकचोटि फोन गर्नुभएको थियो सिर्फ मानहानिको लागि। अब कति
केएमसी हस्पिटल हुँदाखेरि कतिचोटि आउनु भएको थियो?
केएमसी हस्पिटल हुँदाखेरि त केएमसी हस्पिटलमै हामी लगभग 1 घन्टा जति मात्र बस्यौँ, 1-2 घन्टा होइन, कोही पनि आउनु भएको थिएन,
शिशिर भण्डारीजी आउनु भएको थियो कि थिएन?
आउनु भएको थिएन।
फिलिपसँग हजुर बोल्नु भएको छ कि छैन अहिलेसम्म? के भन्नुभयो उहाँले?
बोलेको छु।
अलि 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 सुधार आएको छ अरे हो।
फिलिपको कन्डिसन एकदम राम्ररी सुध्रेको छ डक्टरको अनुसार।
उहाँलाई विदेश पठाउने के छ कन्डिसन अब उता?
उहाँको उता आफन्तहरूसँग केही कन्ट्याक्ट भएको छ कि छैन?
एम्बेसीबाट विपसा म्याम आउँदै हुनुहुन्छ, हामी अहिले भेट्छौँ होइन, यहाँ आएर हेर्दै हुनुहुन्छ। अनि हाम्रो प्रवीण सरले चाहिँ कुरा गर्नुभएको थियो। अनि उता पनि हाम्रो चाहिँ अर्को ग्रुप युकेमै होइन, युथहरूको ग्रुपले चाहिँ एम्बेसीमै गएर इन्फर्म गर्ने भनेको छ। हामी दुवै एम्बेसीतर्फबाट कुरा गरिरहेको छौँ।
जस्तो तपाईँलाई थाहा छ यो क्राइटेरिया, उहाँको पासपोर्टमा भिसा पनि सकिएको छ भन्ने कुराहरू पनि आएको छ होइन। त्यो भन्ने बित्तिकै क्राइटेरियाभन्दा पछाडि गयो भनौँ न होइन, इलिगल रूपमा उहाँ बसिरहनु भएको छ नेपालमा। एक हिसाबले उहाँ असुरक्षित पनि हुनुहुन्छ होइन, र अर्को हिसाबले उहाँलाई सहयोग पनि यति बेला प्राप्त भइराखेको छैन। जति जुन रूपमा उपचार हुनुपर्ने हो। र अर्को कुरा तपाईँले भनिसक्नुभयो उहाँलाई उपचारै सम्भवै छैन होइन, उपचारबाट बच्ने सम्भावनै छैन, ताकि उहाँ मृत्युको मुखमा हुनुहुन्छ। यसलाई कसरी हेरिएको छ, उहाँहरूको चाहिँ एमएससीले कुन रूपमा लिएको छ, जिम्मा कसरी लिन्छ होला तपाईँको विचारमा?
अब एम्बेसीले कसरी हेरेको छ भन्ने कुरा चाहिँ एम्बेसी आएपछि थाहा हुन्छ होइन। अब अलि पछाडिको न्युजमा भनौँला, अनि किनकि अहिलेसम्म आउनु भएको छैन, आए पछाडि म्यामले कस्तो रेस्पोन्स दिनुहुन्छ त्यो भन्ने कुरा छुट्टै कुरा हुन्छ होइन। मैले चाहिँ आश त अब पोजिटिभ आश नै गरेको छु होइन, एम्बेसीले लगिदियोस्, किनकि मलाई नि मेरो कलेज छुट्टै छुट्टै आज कलेज थियो होइन, मेरो बाइकको ट्रायल पनि थियो इभन आज छुट्टै छुट्टै चाहिँ मलाई आउनु मन नभएको भन्दा पनि यसमा ड्युटी जस्तो लाग्छ होइन। आएँ अनि एम्बेसीले जति छिटो सक्दो चाहिँ उद्धार गरिदियोस् होइन। आश त छ नि, पोजिटिभ सबैलाई हुने भनेको पोजिटिभ आश होइन, तर पुरा गरिदिँदैन र पो त यो ठुलो कुरा त।
तपाईँ जोडिनुभन्दा अगाडि चाहिँ त त्यहाँ स्याहार सुसार गर्ने को थिए त्यहाँ उहाँलाई?
ल्याइदिने को थिए?
एकजना गोपी दाहाल दाई हुनुहुन्थ्यो होइन, मलाई पनि म पनि राम्ररी चिन्दिनँ, जस्ट उहाँको नाम चाहिँ गोपी दाहाल भन्ने थाहा छ।
अनि बिहानसम्म के के खानु भएको थियो भने हिजोबाट के खानु भएको थियो?
हिजो चाहिँ यस्तो भयो क्या, फिलिपसँग बोलिराख्दाखेरि चाहिँ होइन उसलाई वाइफको एकदम धेरै याद आउँछ, अनि उसले चाहिँ मलाई नै वाइफ भन्छ क्या, because care गरेको कारणले होइन। अनि त्यस पछाडि ल म तिम्रो वाइफ भए पछाडि तिमीले मान्नुपर्छ नि भनेर हिजो हामीले खाना खुवाएको क्या जबरजस्ती, 5-6 गाँस खाए पछाडि उहाँ सुत्नु भएको थियो होइन। अनि आज बिहान पनि खाना खानुभएको छ, यो चाहिँ राम्रो इम्प्रुभमेन्ट भएको छ।
उहाँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
उहाँको श्रीमती मृत्यु भइसकेको अरे इन्डियामा।
इन्डियामै? नेपाली नै हो भन्ने कुरा आएको थियो,
अनि
त्यो चाहिँ थाहा भएन, अब नेपाली चाहिँ पछाडि यता लिभिङ टुगेदरमा बसेको होला, त्यो चाहिँ थाहा भएन होइन। उतातिर चाहिँ उसको लिगल वाइफ हुन्छ नि, उसको फोटो पनि छ, वाइफ चाहिँ उतैकै हो तर इन्डियामा मर्नु भएको रहेछ।
उहाँले भनेको
त्यहाँ डकुमेन्ट छ एउटा।
ए document. Okay, thank you so much.
thank you.